मैले अघि भनिसक्यो। अब यो कुराहरू धरती जति छ त्यति माथि प्राणीहरू छ, तल माथि, धरतीको माथि, तल माथि आकाशमा सबैमा प्राणी प्राणी छ। ती प्राणीहरू सबैले आफ्नै आमा धेरै चोटि गरेछ, हाम्रो आमा धेरै चोटि गरेछ। आमा गर्ने बेलामा हामीले धेरै माया दया गर्नु भएर हामीले ठुलो गुण लोग्नु भएछ। त्यही गुण लोग्ने आमाहरू सबै हाम्रो लागि, ल तपाईँ छुट्टो भन्नु, तपाईँको छोरा पाल्नेमा, छोरी पाल्नेमा तपाईँ कति उहाँको लागि मेहनत गर्छ, त्यो मेहनत गर्ने बेलामा तपाईँले कति पाप गर्नुपर्ने हुन्छ, होइन? अनि त्यो कसको लागि गर्यो? बच्चाको लागि गर्यो, तर फस्ने को फस्ने हो? तपाईँ फस्ने हो नि। त्यसैले ती आमाहरू बुवाहरूले हामी पाल्नुको लागि कति पाप गरे हुन्छ। त्यस कारणले गर्दा बुवा आमा कसरी मुक्त हुने? त्यो नभएको कारणले गर्दा अहिले हामीले चाहिँ अनि ती प्राणीहरूको दुःख सम्झेर, ती प्राणीहरू सबै सुख चाहिन्छ अरे, तर सुखको कर्म बनाउन नसकेको कारणले गर्दा अनि दुःख चाहिँदैन अरे। दुःखको कर्म हटाउनै नसकेको कारणले गर्दा, त्याग्नु नसकेको कारणले गर्दा अनि उहाँहरूले दुःखै दुःखमा डुबिन्छ, सुख कहिले नपायो बिचरा भनेर दया आउने दिने, करुणा आउने दिने। ཐར་མེད་འཁོར་བར་འཁྱམས་པ་སྙིང་རེ་རྗེ། मेरो आमाहरू सबै यस्तो मनले चाहेको हुँदैन, नचाहिने मात्र भएर दुःख कष्टले मात्र कति दुख्छ र कति बिचरा भनेर सम्झिने। अनि त्योहरू सबै मैले जसरी भए पनि म मुक्त दिएर बुद्ध बनाउँछु। དེ་རྣམས་བདག་གིས་ཅི་ནས་བསྒྲལ་བར་བྱ། མཁའ་ཁྱབ་འགྲོ་ཀུན་བདག་གི་ཕ་མ་སྟེ། संसारको सबै प्राणी आफ्नै आमा हो। त्यही आमाहरू सबै सुख चाहिन्छ, दुःख चाहिँदैन। तर के गर्ने, दुःख मात्र बाहिर जान्छ, किनभने उहाँको कर्म दुःखै दुःख हुनेको पाप मात्र गर्छ। बिचरा तिनीहरू सबै ཐར་མེད་འཁོར་བར་འཁྱམས་པ་སྙིང་རེ་རྗེ། तिनीहरू अब कहिले पनि मुक्त नहुने जस्तो धेरै लामो समय संसारभित्र दुःखै दुःखमा डुब्दै बस्नु परेको जस्तो बिचरा। དེ་རྣམས་བདག་གིས་ཅི་ནས་བསྒྲལ་བར་བྱ། त्योहरू सबै मैले जसरी भए पनि बुद्ध बनाउँछु, मुक्त दिलाउँछु। त्यही ཆེད་དུ་ཟབ་ལམ་ལ་སྒྲུབ་ཀྱི། त्योहरू सबै त्यसको लागि मैले यो སྔོན་འགྲོ་དཀོན་མཆོག་སྤྱི་འདུས, अनि སྔོན་འགྲོ त्यसपछि དངོས་གཞི་དཀོན་མཆོག་སྤྱི་འདུས को ཉམས་ལེན चाहिँ म गर्छु। त्यही साधना म गर्छु, जसरी भए पनि गर्छु। अब यहाँ के भयो? हाम्रो धर्म कसको लागि गर्छु भन्ने बाचा गर्यो? प्राणी हितको लागि। अब धर्म गर्ने गरिसकेपछि हामी प्राणी हितको लागि लाग्दैन, किन? आफ्नै पैसा कमाउनमा लाग्छ सबै। माथि ठुलो गुरुदेखि नै सानो लामासम्म सबै आफ्नै पेट पाल्नको लागि मात्र टेवामा जान्छ, छतेमा जान्छ। प्राणीले प्लिज मैले के गर्नु न, मैले के भन्यो भने, ए, समय छैन, ए, हुँदैन। किन भनेको यो? यो नभएको कारणले, यो शुद्ध नभएको कारणले गर्दा, यो राम्रो नभएको कारणले गर्दा, यो भावना, यो साँच्चै आफूले बाचा गरेको जस्तो नगरेको कारणले हो कि यो नभएको कारणले हो। यो गरे भने यो यहाँ के भन्नुभएछ? संसारको सबै प्राणी हितको लागि म धर्म गर्छु भने भनिसक्यो। अब त गर्नु पर्यो नि। गरेपछि भएपछि पैसा दियोस् न नदियोस् न, हामीले के को मतलब? हाम्रो काम भयो, हामीले बाचा गरेको काम हो, त्यसैले हामीले गर्नुपर्ने हो। हो, योहरू पनि। अनि མེན མཁའ་ཁྱབ་འགྲོ་ཀུན་བདག་གི་ཕ་མ་སྟེ། བདེ་བ་འདོད་ཀྱང་སྡུག་བསྔལ་འབའ་ཞིག ཐར་མེད་འཁོར་བར་འཁྱམས་པ་ཉིད། དེ་རྣམས་བདག་དེའི་ཆེད་དུ་ཟབ་ལམ་རིམ་གཉིས་རྣལ་འབྱོར་མཐའ་རུ་ཕྱིན་པར་བགྱི། यो तीनचोटि जति पढाउने। मेन यसको भावना चाहियो, मनमा चाहियो, तपाईँको मनले सम्झिनु पर्यो। मनले सम्झेर साँच्चै नै तपाईँ मान्छे एउटा प्राणीहरू देखेपछि, प्राणीको दुःख देखेपछि मनले नि थरथर कम्ने, एकदम दुख्ने खालको, बिचरा खालको आउने तपाईँको मनबाट आउनु पर्यो। तपाईँले जति सक्छ कसरी हुन्छ, तपाईँले जसो पनि उपाय लगेर त्यो प्राणीले तपाईँले सेवा गर्न सक्नै पर्यो। नत्र महायान हो भनेर काम छैन। यही हो झाङचुप सेम्बा भनेको यही हो। पहिला हेर्नुहोस्, भगवान्ले कति चोटि आफू मारेछ, कति आफू दुःख भोगेछ, कति मरेछ, यो भावनाले गर्दा, यो बोधिचित्तले गर्दा। हामी त के छ र? हामी त अहिले अर्को खुसी पाउनको लागि 10 रुपियाँ त हामी छोड्न सक्दैन। यो कसरी हामी मुक्त हुने, होइन? त्यस कारणले गर्दा यो भावना राम्रो गर्नु पर्यो। མེན चाहिँ རྒྱུད་དྲུག་འཁོར་བར་འཁྱམས་པའི་ཕ་མ་རྣམས། བཟོད་མེད་གདུང་བས་སངས་རྒྱས་ཀུན་ཀྱང་བྱང་ཆུབ་མཆོག་ཏུ། छ लोकमा डुबेको आफ्नै आमाहरू सबैजना, बुवाआमाहरू सबैजना दुःख पाइरहेछ। त्यही दुःखबाट मुक्त दिएर म बुद्ध हुने म दिन्छु। त्यसको लागि त्योहरू सबै म बुद्ध हुने दिन्छु। त्यसको लागि म यो ཉམས་ལེན गर्छु, ཆོས गर्छु, धर्म गर्छु भन्दै यो जप्ने है। རྒྱུད་དྲུག་འཁོར་བར་འཁྱམས་པའི་ཕ་མ་རྣམས། བཟོད་མེད་གདུང་བས་སངས་རྒྱས་ཐོབ་ཕྱིར་ཀུན་ཀྱང་བྱང་ཆུབ་མཆོག་ཚོགས་ལོག་ प्राणीहरू, मेरो आमाहरू सबै छोलोमा डुबेर बसेछ। छोलोको दुःखले के भन्छ, दुःखले सधेर छ। तिनीहरू सबै दुःखबाट मुक्त दिएर बुद्ध हुने म दिन्छु, त्यसको लागि म धर्म गर्छु भन्दै जाने हो है। यो अब झाङचुप सेम क्याम्रो भयो, त्यसपछि सेम्गे भयो। सेम्गे भनेको यो हो। अनि सेम्गेको लास्टमा चाहिँ तपाईँले अहिले नै, अहिले तपाईँले मान्छेले मैले अघि भनेको जस्तो गर्नु सक्दैन। त्यसको प्र्याक्टिसको लागि अब के गर्नुभयो? दाक्सिन छेवा, दाक्सिन न्याम्बा, दाक्पा सेन्चे, दाक्सिन छेवा, पुस्तकमा नहेर्नु, मैले सुन्नु। दाक्सिन न्याम्बा, दाक्पा सेन्चे, दाक्सिन छेवा, यो तिनवटा चाहिँ गर्नुपर्छ। दाक्सिन न्याम्बा भनेको सबै प्राणी आफू जस्तै हो, दुःख चाहिँदैन, सुख चाहिन्छ, राम्रो कुराहरू सबै चाहिन्छ, नराम्रो कुराहरू सबै चाहिँदैन। मान्छे हो एउटै हो, मान्छे मात्र होइन, मन होला एउटै हो। मनको फिलिङ्स के भन्छ, यो महसुस एउटै हो। सबैले दुःख पाए पनि दुख्ने, सुख पाए पनि खुसी हुने, सबै एउटै हो सम्झेर, अनि सबै प्राणी म जस्तो हो नि, सबै प्राणी म जस्तो हो नि भन्ने मन चाहिँ हुनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। सबै प्राणी म जस्तो कसरी हो? प्राणी हो हामी सबै। हामी सबैले गर्न सक्यो भने मुक्त हामी सबैले हुन्छ, बुद्ध हामी सबैले हुन्छ। हामी सबै अज्ञानताको कुराले गर्दा, पापको कुराले गर्दा हामी संसारमा डुबेछ। अनि सबैले नचाहिने दुःख हो, सबैले चाहिने खुसी हो, सुख हो। त्यही कुराहरू सम्झेर हामी सबै एउटै हो। यहाँ अहिले म यहाँ माथि बसेको नि, बसे पनि नबसे पनि हामी सबै एउटै हो है। तर गुण ज्ञानमा एउटै हो भने होइन, हामी सबै दुःख सुख चाहिने नचाहिने हामी सबै एउटै हो। दुःख सुखको फिलिङ्स हामी सबै एउटै हो। हो, यो बुझेर अनि म त धर्म गर्ने पायो, मैले त गुरु पायो, धर्म पायो, म त धर्म गर्ने मान्छे, म त सोच्नु सक्ने मान्छे, म त ज्ञानी मान्छे, म त अज्ञान त होइन। त्यो प्राणीहरू अज्ञान त हो। ओहो, मभन्दा त उनीहरू त्यो हो भनेर मिठो एउटा खाने छ भने अर्कोले दिनु सक्ने हुनुपर्छ। एउटा गाडीभित्र सिट छ भने सिट राम्रो छ, अर्कोले दिनु सक्नुपर्छ। आफूसँग के छ भने त्यो अर्को नभएकोले भर्नु सक्नुपर्छ। अनि त्यो नाम पद पैसा सबै पहिला अर्कोले पाओस् भने दिनु सक्नुपर्छ। यो दाक्पे सेन्चे भन्छ, आफूभन्दा अर्को प्यारो गर्नु सिक्नुपर्छ हामी। बुद्धको मेन शिक्षा यो हो नि, बुद्धिस्टको शिक्षा यो हो नि, आफूभन्दा आफू र अर्को बराबर हो। चाहिने एउटै, नचाहिने एउटै, खोसेको एउटै। अब त्यही सम्झेर अनि आफू चाहिँ धर्म भेट्यो, धर्मले आँखा खोल्यो। अनि त्यस कारणले गर्दा हामीले सहनु सक्छ, दुःख सहनु सक्छ हामी। अब हामी सक्छ नि, अब त हामी त यत्रो ज्ञान छ, हामी ज्ञानले लड्ने हो नि, ज्ञानले लडेर हामी त संसारमा जति दुःख कष्टले सधैँ पनि हामीसँग त लड्ने क्षमता हुन्छ। अर्को प्राणीहरूले त्यो सक्दैन, उनीहरू अज्ञानतामा छ। त्यो सम्झेर बिचरा उनीहरू हामीभन्दा धेरै दुःख पाएपछि धेरै दुःखी हुन्छ, खुसी पाएपछि धेरै खुसी हुन्छ भनेर उनीहरूलाई हामीले मद्दत गर्नु पर्यो, सेवा गर्नु पर्यो। हामीले आफूभन्दा अर्को प्यारो गर्नु पर्यो। अब आफूभन्दा अर्को प्यारो एकैचोटि हामीले गर्नु सक्दैन। अहिले मैले यहाँ भोक लागेर छ भने, उहाँ पनि भोक लागेर छ भने मैले चाहिँ यो खाना पहिला उहाँ खाओस् भनेर दिनु सक्दिनँ। अब त्यो हुनुको लागि के गर्नु पर्यो? सास बाहिर जाने र भित्र जानेमा प्र्याक्टिस गर्नु पर्यो। कि त यो हातले प्र्याक्टिस गर्नु पर्यो। यो हातले पैसा, सम्पत्ति, के के राम्रो कुराहरू, यो हात चाहिँ प्राणी, यो हात तपाईँ दिने, यसो गरेर, ओ, दिउँ, तिमी गर भनेर दिने कि ल, राम्रो बस्ने ठाउँ पनि राम्रो, तिमी घर पनि तिम्रो, सम्पत्ति पनि तिम्रो, पद पनि तिम्रो, नाम पनि तिम्रो, तिमी ल, ल, ल भनेर यो हातले सिक्ने। अनि यहाँबाट फेरि योले सिक्ने, यो हामी, यो प्राणी। अनि त्यो जस्तो गरेर फेरि तपाईँले चाहिँ सासमा पनि सिक्ने। एकचोटि पहिला चाहिँ सास एउटा तान्ने, तान्ने बेलामा सबै प्राणीहरूको पाप र पापको फल दुःख सबै चाहिँ भनेर चाहिँ सास तान्ने, सास तान्ने बेलामा चाहिँ सबै दुःख र दुःखको कारण पापहरू चाहिँ कालो, एउटा कालोको रूपमा चाहिँ के भन्छ, योले चाहिँ कालो बादलको रूपमा चाहिँ आएर हाम्रो नाक दुईटाबाट पसेर अनि हाम्रो भित्र आयो, हाम्रो पापमाथि आयो, हाम्रो दुःखमाथि आयो भन्ने थाप्ने, सम्झिने।
अनि सबै प्राणीहरू दुःखबाट मुक्त भयो, अब मुक्त पायो भन्ने महसुस गर्ने। अनि भित्रबाट फेरि सास फेर्ने, बाहिर सास फेर्ने बेलामा आफूले गरेको धर्म र आफूले भएको खुसी, सम्पत्ति, राम्रो धर्म अनि त्यसको ज्ञान गुणहरू सबै प्राणीले पाओस् भनेर सास बातल, सेतो बातलको रूपमा चाहिँ, यस्तो सेतो प्रकाशको रूपमा चाहिँ अनि यस्तो बाहिर सास फेर्ने, बाहिर पठाउने, बाहिर पठाएर सबै प्राणीले बराबर पाओस्, स्पेसल शत्रुहरूले पाओस्। शत्रु कोही छैन, तर पनि हामीले ठानेको शत्रु हुनुहुन्छ नि, हो तिनीहरूले पाओस्, उनीहरू सुख शान्ति पायो, खुसी भयो भन्ने फिल गर्ने। अब यो पहिला प्र्याक्टिस चाहिँ योले गर्दा पछि हामीले चेन्ज गर्न सकिन्छ, अर्को हामी ठाउँमा अर्को राख्न सकिन्छ, अर्को ठाउँमा हामी जान सकिन्छ हो। अनि यहाँ सबै प्राणीको दुःख कष्टहरू सबै कालो प्रकाशको रूपमा लियो, आफै आफ्नै दुःख कष्टहरूमाथि गयो, फेरि गर्यो। अनि आफ्नै गुण ज्ञान धर्म फलहरू सबै प्राणीले सेतो प्रकाश रूपमा गयो, सबै प्राणीले पोस्यो, सबै प्राणीले पायो, खुसी भयो, सुख भयो फिल गर्ने हो। यसो गर्दै अनि दुखेर आए पनि, टाउको दुख, बिमारी भए पनि, कहिले सम्पत्ति पैसा नभए पनि, कहिले भोकै भए पनि, कहिले चिसो लाग्यो भने, जुनसुकै आफूले दुःख हुन्छ, दुःख बेलामा सबैको चिसो मलाई होस्, सबैको तातो मलाई होस्, सबैको भोकी मलाई होस्, सबैको रोग मलाई होस्, सबैको दुःख कष्ट सबै मलाई होस् भनेर तान्ने। औषधि चाहिँदैन, यही हो औषधि। अनि त्यसपछि आफूले खुसी हुने बेलामा यो खुसी चाहिँ सबैले पाओस् भनेर नै प्रार्थना गर्ने हो। योले बोधिचित्तको के भन्छ है, यहाँ सानो अक्षरमा पनि प्रकामनाम सो उक्षित ढोवा तमिन्दु ताकि केही चवा तम्जे होसेप दासिम दाउ सोङे सेमचेन थाम्जेल पोपे तेवा छेम्बो ताङदेन उक्सुक मोपा ताङहेन सेमचेन नमजी तिक्टुक तुङा मालो नागो कि तुने तागला तिम ताग लाम सम यिला चेपे तेमा ताउ संग तापर्सम ताङने मिवा चुनुसा छे मेपा शिला लो स्या भन्नुभएछ। त्यसपछि अब अर्कोको पाप त सबै हामीले लिएपछि त हामी त फेरि त्यो पाप बोकेर बस्नु त भएन नि, हामी पनि दुःख दुख्दै बस्नु त भएन, त्यही हटाउनु पर्यो। त्यही हटाउनु लागि अनि मुनिको हिक्या मण्डल लामे नन्जुर अनि लटु कुन्चोक चिन्टुको सोगाहरू त्यहाँ साधनाहरू त्यही गर्ने हो है। त्यही भयो। अनि कहिले कहिले अनि प्रार्थना गर्ने, सेमचेन थाम्जे देवा ताङ देवी जुटाउन सबै प्राणी दुःख र के भन्छ सुख र सुखको कर्मसँग जोड्न सकोस्, सबै प्राणीहरू दुःख र दुःखको कर्महरूबाट मुक्त हुनुहोस्, सबै प्राणीहरू सुखै सुखबाट कहिल्यै नछुटोस्, सबै प्राणीहरू सुखै सुखबाट मुक्त होस्। ओ यसरी सेमचेन थाम्जे देवा ताङ देवी जुटाउँदै बच्चो सबै प्राणीहरू सुख र सुखको कर्मसँग जोड्न सकोस्। अनि सेमचेन थाम्जे दुङाल त दुङाल जिचु ताङ ट्रवा चुची। अनि प्राणीहरू सबै दुःख र दुःखको कारणबाट मुक्त हुनुहोस्। अनि दुङाल मेपे तेवा थाम्बा ताङ मिटल वा चुची। अनि दुःख नभएकी सुखै सुखसँग कहिले नछुट्नुहोस्, नटुट्नुहोस्। अनि नेरिङ छक्तङ दटाले ताङयम छाइमे बला नेवा चुची। अनि सबै मुक्त हुनुहोस् भनेर चाहिँ यो प्रार्थना पढ्दै अनि मनले पनि त्यही सम्झिने। बल्ल हामी आफै पनि ढुक्क हुन्छ, के गरे जस्तो, के भए जस्तो आनन्द पनि मिल्छ। त्यहाँदेखि हामीले अर्कोको अगाडि अलि हामीले खुल्ला भएर जान्छ। नत्र हामी जति लामा ड्रेस लगाए पनि, जति लामा भन्यो भने आखिर एउटा के भन्छ, त्यो के भएपछि हामी पनि ए हो भन्ने खालको मात्र हुन्छ कि, हामी पनि हो भन्ने खालको हुन्छ।